नमस्कार, म पूर्वेली लोकगायक मोहन थेगिम। विशेष गरी म यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु मेरो रोगको बारेमा। म एउटा जन्डिस बिग्रेपछि मलाई केही लिभरको समस्या छ भन्ने खालको भएपछि म अस्पतालतिर धेरै ठाउँ कुदेँ, इन्डियाको बेङ्गलसम्म पुगेँ र पनि म रोगलाई केही पनि तपाईँको कम भएन। त्यसले गर्दाखेरि म नबिल आइसकेपछि मेरो रोग पत्ता लाग्यो कि मेरो रोगमा तपाईँको मलाई चाहिँ अल्सर भएको, आन्द्रामा 3 ठाउँ घाउ भएको, मलाई किडनीको इन्फेक्सन अनि तपाईँको छातीमा निमोनिया बिग्रेको भनेर डाक्टर साहबले भन्नुभएको छ। यहाँ पानी जमेको, मलाई सास फेर्न अत्यन्तै गाह्रो अवस्था थियो। अहिले केही मात्रा सुधार भएको छ, म केही अलिकति बोल्न सक्ने भएको छु। त्यसले गर्दाखेरि यहाँहरूको सहयोगले पक्कै म नयाँ जीवन पाउनेछु र सम्पूर्ण देश विदेशमा रहनुभएका अभियन्ताकारी अनि समाजसेवी बुद्धिजीवीहरू जति पनि हुनुहुन्छ प्रति म अपिल गर्न चाहन्छु।
नमस्ते दर्शकवृन्द, आज पूर्वेली लोकगायक मोहन लिम्बू एकदमै रोगले ग्रस्त हुनुभएको छ। सक्नुहुन्छ भने उहाँलाई सहयोग गर्नुहोस्, नसके सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। सामाजिक क्षेत्रमा आबद्ध रहेर धेरै धेरै व्यक्तिलाई उद्धार गर्नुभएको थियो। विभिन्न किडनीको बिरामी, विभिन्न मुटुको बिरामीदेखि लिएर यी बिरामका जुन शिकार पुगेका व्यक्तिहरूलाई उद्धार गर्दै हिँड्नु भएको थियो। आज उहाँ आफै यसरी बिराम हुनुभएको छ। तपाईँले हेरिरहनु भएको छ। उहाँलाई बचाउँ, उहाँ बाँचेपछि हामी सबैले बचाउनेछ भन्ने जहाँसम्म विश्वासका साथ यहाँहरूले सक्दोभन्दा सक्दो यथार सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छु। जति विदेश स्वदेशमा हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू नै यो अवस्थामा तपाईँहरू नै भगवान हुनुहुन्छ, तपाईँहरू नै एउटा ईश्वर हुनुहुन्छ। मोहन लिम्बूलाई बचाउनुको लागि तपाईँको एकदमै सहयोगको खाँचो पर्दछ। यहाँले यो भिडियो हेरेर पनि पक्कै सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
बस्यो, कता बस्यो, काठमाडौँ धरान बस्यो, दुःख गर्दै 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 गएर अहिलेसम्म बाँचेर बसेको छ। बुवा भन्छ अब के गर्नु मैले, छोराछोरी अब माया लाग्छ। अहिले वर्ष दिन भइसक्यो, कति खर्च भयो के भयो, अब खर्चले अभाव पर्दाखेरि यस्तै अब गर्दै गर्दै लाँदा श्री सम्पत्ति अब थिएन, अब नभएपछि अब गर्दा उसले गर्दा गरेको सम्पत्तिले पनि पुगेन, अब यताको पनि अब छैन, नभएपछि मैले दुःख गरेर अहिलेसम्म बसिराखेको छु। र अहिलेसम्म उसको भाइहरूले, भाइ माइला छन्, साइला छन्, कान्छा छन्, तर अब भाइहरूको गतिमति यस्तै छन्। गर कसो गर्दा हुन्छ त्यसै गरौँ। अब सबैसँग सहयोग देश प्रदेश देश विदेशमा पनि के गर्दा हुन्छ सहयोग मागौँ, के गरौँ भन्ने आशा छन्, अझै पनि गरिराखेको छु, भनिराखेको पनि छु।
म पुष्पराज आङदेम्बे, चुलाचुली 3 निवासी हाम्रा मिलनसार भाइ मोहन थेगिम अहिले रोगले ग्रस्त भइराख्नु भएको छ। त्यसले गर्दा उहाँसँग आर्थिक अवस्था पनि अलिक नाजुक भएको कारणले यहाँहरू सबै साथीभाइ, दिदीबहिनी, टोलवासी, देश विदेशमा रहनुहुने मोहन थेगिम चिन्नुहुने सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। के कसरी हुन्छ, मोहन थेगिमलाई कतिसम्म सहयोग गर्न सकिन्छ, अलिकति जे जस्तो भएर सबैजना लागेर आर्थिक सङ्कलन गरेर उहाँलाई बचाउँ भन्ने अभियानमा म लागेको छु।
त्यसको अध्यक्ष, टोलको अध्यक्ष म भएकोले म सक्रिय रूपमा लागिरहेको छु र मैले मेरो अत्याधिक रूपमा कलेक्सन गरौँ भनेर लागिरहेको छौँ र कलेक्सनमा कमला भट्टराई, लीलाबहादुर थोक्लियाङ र सञ्चराज एकतेङ सहितले हामीले अलिकति धेरै धेरै नभए पनि अलिकति त्यो पैसाले त केही पनि हुँदैन होला, तर पनि हामीले अहिले 18,055 रुपियाँ सङ्कलन गरेको छौँ। त्यो सङ्कलन भएको पैसा आज हस्तान्तरण गर्दै र क्रमशः हामी सक्रिय रूपमा लाग्दैछौँ र लाग्नेछौँ र अरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि मोहन थेगिमलाई कसरी हुन्छ हामी सबै लागेर आर्थिक सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु। आज मोहन थेगिमका श्रीमती लाई सुनकुमार केरुङको हातबाट हस्तान्तरण गर्दैछौँ।
होइन देखेको राम्रो। ल उता तपाईँ पनि ए
के अरे समिति सञ्चालक समितिहरू र अध्यक्ष सहित र अन्य साथीहरूले मेरो छोराको उपचारको लागि धेरै धेरै मेरो हजुर बाँचौको अभियानमा सबै लागेको छ। त्यसले गर्दाखेरि अहिले हेर्दा फोटो हेर्दा मेरो साथी मरेको छ। तैपनि अब के गर्नु, अभियानमा यो भएकोले सबै टोलले अध्यक्षहरूले र समिति सञ्चालन समिति राखेकोहरूलाई अहिलेसम्म गरिराखेको छ। तर के गर्नु,
एकैछिन ल, त्यो माइक अलिक अलिक अरूले देखाइदिनु न यसरी।
अब उसको
यसो
हो त्यो, हो त्यसरी,
के छ क्या कस्तो छ रोग मैले जानेको थिइनँ।
हो त्यो।
अहिले हेर्दाखेरि मेरो दिलमा एकदम खराब भयो। के गर्नु हजुर, तपाईँहरूले अझै पनि मेरो लागि चाहिँ समितिहरूले अभियान गरेर तपाईँहरूले गरिदिनु मेरो विनम्र अनुरोध गरिराखेको छु। र अझै पनि समितिहरूले अझै पनि गरिदिनु, सकभर चाहिँ बल गरिदिनु, मेरो छोरा बाँच्ने उपाय छ भने अब के गर्नु। यो दुःख गरेर बाहिर बाहिर लागेको, काठमाडौँ बस्यो, कता बस्यो, काठमाडौँ धरान बस्यो, दुःख गर्दै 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 गएर अहिलेसम्म बाँचेर के अरे केही लडाइँ गर्दै केही गर्दै भए पनि अहिलेसम्म बाँचेर बसेको छ। दुःख गरेर अहिलेसम्म बसिराखेको छ। घरमा आइज गर्न भन्दा घरमा पनि आउँदैन। अब त्यतै म एकछिन डुल्छु है बुवा भन्छ। अब के गर्नु मैले यतिसम्म मेरो छोराहरूले अब छोराछोरी अब माया लाग्छ, के गर्नु गर्दा गर्दै अब यिनीहरूको रोग कष्ट के छ कस्तो छ, रोगले सतायो। अहिले वर्ष दिन भइसक्यो, कति खर्च भयो के भयो, अब खर्चले अभाव पर्दाखेरि यस्तै अब गर्दै गर्दै लाँदा टोल समिति गठन गरिएर अहिलेसम्म गरिएको छ। अब यहाँ श्री सम्पत्ति अब थिएन, अब नभएपछि अब गर्दा उसले गर्दा गरेको सम्पत्तिले पनि पुगेन। अब यताको पनि अब छैन, नभएपछि मैले दुःख गरेर अहिलेसम्म बसिराखेको छु। र अहिलेसम्म उसको भाइहरूले, भाइ माइला छन्, साइला छन्, कान्छा छन्, तर अब भाइहरूको गतिमति यस्तै छन्।
जस्तो उहाँको सम्पत्तिले कति छ जग्गा जमिन
जग्गा उसको लागि अब अहिलेसम्मलाई 2 कट्ठा 3 कट्ठा छन्, 3 कट्ठा छन्। उसको दर्ता चाहिँ भएको छैन, अब उसको पाउँदा चाहिँ 3 कट्ठा हो।
भनेर चाहिँ अब उसको आर्थिक स्थिति कमजोर।
कमजोरी, उसको आर्थिक कमजोरी भएर त यो खाले भएको।
अब के भन्नुहुन्छ उहाँको सहयोगको लागि अरू मान्छेहरू
अरूले अब के अरे टोल समितिहरूले मेरो लागि चाहिँ अझै पनि प्रयास गरिदियो भनेर मेरो ध्यान छ, अपिल गरेको छु मैले, अझै पनि प्रयास गर, कसो गर्दा हुन्छ त्यसै गरौँ।
अपिल गर्नुहुन्छ? हस्।
गरिदेऊ भनेर मेरो आश्वासन छ, अझै पनि आशा गरिराखेको छु र अब पनि गरिदेऊ भनेर अहिले पनि म भनिराखेको छु। मेरो अब समिति साथीहरूलाई, भाइबन्धु छोराछोरीलाई अब यस्तै हो, अब सबैसँग सहयोग देश प्रदेश देश विदेशमा पनि के गर्दा हुन्छ, सहयोग मागौँ के गरौँ भन्ने आश्वासन अझै पनि गरिराखेको छु, भनिराखेको पनि छु। ठिकै छ हजुर, मेरो लागि चाहिँ यतिमै मेरो समाप्त छ।
नमस्कार, म पुष्पराज आङदेम्बे, चुलाचुली 3, यो हाम्रो 3 नम्बर वडाको शिव अरक मिलन टोलको टोल अध्यक्ष पनि हो। र हामीले यो थेगिम बचाउ अभियानमा मोहन थेगिमलाई विभिन्न रोगले सङ्क्रमण गरेर उहाँको एकदम अन्तिम अवस्था रहेको र उहाँको उपचारको लागि इन्डिया पनि पहिला गरेको र उहाँसँग रहेको आर्थिक अलिअलि भएको आर्थिक पनि सकिएको र घरको आर्थिक अवस्था पनि नाजुक रहेकोले मोहन थेगिमलाई बचाउ भनेर हामी लागिरहेछौँ। र म चाहिँ के अपिल गर्दछु भने चुलाचुली सिङ्गो गाउँपालिका लगायत विभिन्न देशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि यो अपिल गर्दछु कि के कति हुन्छ हामीले सकेसम्म मोहन थेगिमलाई बचाउँ भनेर अलि आर्थिक सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु। र म टोल अध्यक्षको नाताले मेरो नम्बर दिँदैछु, मेरो 9824057556 र उहाँ पनि यही टोलको भाइ भएको नाताले मोहन थेगिमलाई कसरी हुन्छ बचाउँ र 4 आना 8 आना कसरी सङ्कलन गर्न सकिन्छ, सङ्कलन गरेर मोहन थेगिमलाई बचाउँ भन्ने अभियानमा हामी लागिरहेछौँ र तपाईँहरू सम्पूर्णले यसो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यही छ मेरो अपिल। धन्यवाद।
चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 बस्ने म सुन कुमार लिम्बू। अब थेगिम भन्नाले अब थेगिम म पनि केरुङ हो, थेगिममै आउँछु। त्यसैले गर्दाखेरि उहाँको अब थेगिम बचाउ अभियान चलिरहेको छ। तर अब साइनो नै केलाउनु पर्दाखेरि मेरो भान्जो पर्नुहुन्छ र उहाँको अब वास्तविक रोग 5वटा घातक, अब मुटुदेखि लगेर कलेजोसम्म पानी जमिएकोले गर्दाखेरि विभिन्न सङ्घ संस्था, साथीभाइ, टोल समितिहरू खटाइकन यहाँनिर उपचारको लागि सहयोग, आर्थिक सहयोगको लागि सबै खटाइरहेको छौँ र खटिरहेछ साथीहरूले। जे जति उठेको छ त्यो रकम केही उपचार हुँदै गरोस् भनेर त्यो पनि अहिले हस्तान्तरण गरिसकिएको छ। र घरको अवस्था हेर्ने हो भने बडा नाजुक छ। बसाइ चाहिँ हो भने यो धेरै साल अगाडि 22 सालदेखि नै यहाँ बसेर आएको हो। तर अब बुवाहरूले बाजेहरूले जोडेको अब प्रतिसम्पत्ति भनेको एउटा अंश छ, त्यो अंश पनि अब दाजुभाइ धेरै भएकोले गर्दा 4 भाइ जम्मा भएकोले गर्दाखेरि बन्डामा परेको भनेको अब 2-3 कट्ठा त्यस्तै पर्छ। घरको अवस्था केही छैन। ऊ र पहिला मेरै दिदी बिहे गर्नुभएको थियो, मेरो दिदी मऱ्यो। त्यस मरेपछि भान्जाहरू लथालिङ्गै भएर आफ्नो आफ्नो व्यवसाय र आफ्नो आफ्नो सिपमूलक कामहरू गरी खाँदै गर्दाखेरि अचानक उहाँलाई यस्तो रोग, नमिठो रोगले चेप्यो कि उसलाई भनेर साध्य वर्णन गरेर वर्णन गर्नै नसकिने रोगले चेपेको अवस्था। म निज गएर उसलाई बिरामीलाई भेटी, डक्टरलाई सोधी, उसलाई सोधेर डक्टर रिपोर्टहरू त्यहाँ हेर्नु लाएर अब म पनि इङ्ग्लिस नजान्ने, कागतहरू त पाएँ नि, अब दिएको थियो डकुमेन्टहरू, मैले पनि इङ्ग्लिस नआएकोले गर्दा स्वयं डक्टरलाई 4:30 बजीतिर भेटेर मैले उहाँसँग सोद्धाखेरि तपाईँको बिरामी सबै कुरो औषधि नियमित औषधिहरू खुवाए र आर्थिकहरू अलिक जम्मा भएमा तपाईँहरूको बिरामी धेरैलाई बचाएको छु र बच्छ। र खानेकुराहरूमा धेरै कुराहरूको नियन्त्रण गर्नुहोला। खानेकुराहरूमा विषादी जिनिसहरू अब अमिलो पिरोहरू यस्तो खायो भने चाहिँ निकै समस्या आउँछ, तपाईँहरू आपतमा पर्नुहुन्छ भनेर धेरै कुराहरू पनि डक्टरसँग पनि मैले सरसल्लाह गरेँ। अनि आएँ साथीहरूलाई अब टोलको अध्यक्ष, अब टोल यहाँ शिव अरक यो टोल छ, टोलका अध्यक्षलाई हामीले जिम्मा दिएको थियौँ पूर्ण कामहरू सबै। अब उहाँहरूले पनि अहिलेसम्म खटिरहेको छ, खटिरहेको देखेको छौँ र जे जति भएको आर्थिकहरू जिम्मा लगाइसकेको छौँ र पूर्ण फेरि जारी नै छ आर्थिक जम्मा गर्नको लागि। र अब यहाँ घरको अवस्था यस्तै छ, नाजुक अवस्थामा उसले उपचार गर्नु नसक्ने भएकोले गर्दाखेरि हामी जति पनि चुलाचुली बासी र अन्य देश विदेशमा रहनु दिदीभाइ दिदीबहिनीहरू रहनुभएकाहरूलाई पनि आर्थिक सहयोग गरिदिनु होला भन्ने म हार्दिक अपिल गर्दै यहीँ सक्नु धन्यवाद दिन चाहन्छु। अलि मिल्न चाहिँ मिलेन होला, त्यही पनि
मिला
ए त्यो चाहिँ काटछाट गरेर।
अलिक छोटो, खै छोटो बनाउँछ।